साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई युकेको देखाउँछु पिग फार्म। ल, कसरी खोज्ने भनेर सिकाउने। मेरो काम भनेको तपाईँलाई सिकाउने हो, होइन? मेरो काम तपाईँलाई विदेश पठाउने पनि होइन, म होइन एजेन्ट पनि होइन, न म कन्सल्टेन्सी हो। तपाईँलाई मद्दत गर्ने काम मेरो। जस्तै डकुमेन्टमा तपाईँलाई हेल्प चाहिन्छ भने I can do it for you है। तपाईँले एप्लाई गर्न सक्नुहुन्न भने I can do it for you, होइन? तर यो होइन कि मैले तपाईँलाई विदेश पठाउने मान्छे होइन, यो सुन्नुहोस्। र म तपाईँलाई चाहिँ आइडिया दिन्छु कसरी खोज्ने भनेर। केही तपाईँले सक्नु भएन खोज्न, एप्लाई गर्न, त्यो बेला मैले हेल्प गर्ने हो। डकुमेन्ट बनाउन सक्नु भएन भने त्यो बेला मैले तपाईँलाई हेल्प गर्ने हो। मैले तपाईँलाई विदेश पठाउन हेल्प गर्ने होइन, मान्छे होइन म, है त। मैले खालि डकुमेन्टमा हेल्प गर्ने हो र एप्लाई गर्न आउँदैन भने अनि मैले हेल्प गर्ने हो। र तपाईँलाई चाहिँ म सिधै ल्यापटप स्क्रिनमा लिएर जान्छु है त। र साथीहरू हेर्नु, मैले भने नि कसरी खोज्ने, मेरो आइडिया दिने काम तपाईँलाई हो, होइन? अब तपाईँले त्यो त्यसरी यही तरिकाले चाहिँ गर्नुपर्छ, होइन? जस्तै तपाईँले गुगल क्रोममा खोलेपछि पिग फार्म इन युके भन्दा पनि हुन्छ, list of pig farm in UK भनेर भन्दा पनि हुन्छ, बुझ्नुभयो? तपाईँले गुगल क्रोममा यसरी टाइप गर्नुभयो भने चाहिँ खुल्छ यहाँ, होइन? अब कतिको फोन नम्बर हुन्छ होला, हेर्नु, कतिको देख्नुभयो नि फोन नम्बर। फोन नम्बरमा म हाइलाइट गर्दिनँ, हेर्नु ल। त्यहाँ देख्नुभयो नि फोन नम्बर छ नि, यहाँ देख्नुभयो नि छ हो। अनि अब फोन नम्बर तपाईँ त्यहाँ वाट्सएप छ भने वाट्सएपै गर्नु, नभए चाहिँ अब वेबसाइटमा छ, हेर्नु वेबसाइट छ नि। अब हेर्नु यो क्यु लिटल पिग फार्म लिमिटेड जस्तो वेबसाइटमा जानु। अब तपाईँले चाहिँ यहाँ आयो नि, भ्याकेन्सी छैन, यो इमेल आइडी छ, तपाईँले इन्क्वायरी पठाउन सक्नुहुन्छ अथवा त्यो वाट्सएप नम्बर त्यहाँ देख्नुभयो नि अघि, त्यहाँ गर्न सक्नुहुन्छ। ओके, यहाँ कतै कन्ट्याक्ट छ, कतै कन्ट्याक्ट चाहिँ इन्फर्मेसन छ है। हो, यहाँ हेर्नु, यहाँ केही छ, about us, visitor information, shopping refund policy केही छैन। सिधै त्यहाँ कन्ट्याक्ट असमा गएर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हुनु यहाँ यो छ नि, यसमा चाहिँ तपाईँले सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ र भन्नु आफ्नो बारेमा भन्नु सक्नुहुन्छ, म चाहिँ नेपालबाट हो, मैले यति वर्षको एक्सपिरियन्स छ, I can do, मैले यो गर्न सक्छु, मैले यो गर्न सक्दिनँ, होइन? सक्दिनँ भन्ने कुरा चाहिँ नलेख्नु होला। मैले यो यो कुराहरू सक्छु, मलाई यो यो आउँछ, होइन? म यतिवटा सुँगुर छ, होइन? त्यही कुरा भने आफ्नो एक्सपिरियन्सको बारेमा भन्नु परेन होला, ओके। र त्यसरी ब्याक आउनु। त्यसपछि यहाँ अर्को पनि छ, पिङ्क पिग फार्म छ। अब यहाँ पनि वेबसाइट छ, यहाँ मोबाइल नम्बर पनि छ, यो वाट्सएप नम्बर होला के हो, यो चेक गर्नुपर्छ तपाईँले आफै के हो त्यो हेर्नु होला। अनि यहाँ पिङ्क फार्ममा छ, यहाँ जाने, अनि यहाँ कन्ट्याक्ट कतै न कतै कन्ट्याक्ट हुन्छ होला है, कन्ट्याक्ट त कतै कतै हुन्छ। त्यहाँ इमेल ऊ पनि दिएको थियो, के अरे त्यो फोन नम्बर पनि थियो, कन्ट्याक्ट त छैन त यहाँ कतै। Is place about us, book online, यहाँ छैन, कन्ट्याक्ट छैन, कन्ट्याक्ट छैन। एबाउट the farm contact छैन, कन्ट्याक्ट यहाँ देखेन, त्यही फोन नम्बर छ, त्यो फोनमा चाहिँ कन्ट्याक्ट गर्नु ल। यहाँ देखिनँ कन्ट्याक्ट नम्बर मैले देखिनँ, यहाँ इमेल आइडी पनि देखिएन कि देखिएन, इमेल आइडी पनि देखिएन। ओके, जस्तै यहाँ जानुभयो भने यहाँ त यो छ नि फोन नम्बर देख्नुभयो नि, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अझै हेरौँ, मोर प्लेसमा जाउँ, यहाँ त कतिवटा छ, the Piglet Adventure Farm, the Wild Pig Farm, यहाँ त सबै देख्नुभयो नि, यो सबै पिग फार्म हो, बुझ्नुभयो हो। अनि यो चाहिँ हेर्नु त, यो नर्थर्न आयरल्यान्ड, यो डब, यो आयरल्यान्ड हो, नर्थर्न, यो देख्नुभयो नि, यो चाहिँ नर्थर्न आयरल्यान्ड भन्छ, यसलाई आयरल्यान्ड भन्छ कि है। यो चाहिँ आयरल्यान्ड भयो, यो नर्थर्न आयरल्यान्ड, यो चाहिँ, यो चाहिँ सरी, यो चाहिँ हो नर्थर्न आयरल्यान्ड भनेको, यो चाहिँ युकेकै हो फेरि नर्थर्न आयरल्यान्ड भनेको, यो आयरल्यान्ड भनेको छुट्टै कन्ट्री हो, बुझ्नुभयो। सो यहाँ एभरलङ फार्म छ, वेबसाइट छ सबैको, सार्लेटन हिल पिगरी छ, तर यहाँ छैन फेरि इमेल आइडी केही छैन, सरी वेबसाइट छैन क्या, यहाँ हेर्नु छ। The little okay farm छ, ओक फार्म पिग छ, कम्पटन ग्रोभ पिग फार्म छ है। सो तपाईँले वेबसाइटमा गएर यस्तो हुन्छ नि, यस्तो वेबसाइटमा जाने, यहाँ फोन नम्बर पनि देख्नुभयो नि होइन, क्लिक गर्नु, यो खुल्छ। यहाँ इमेल आइडी छ भने एबाउट अस अथवा कन्ट्याक्ट असमा छ भने यहाँ जानु है, यहाँ कन्ट्याक्ट असमा छ, इमेल छ, हेर्नु यहाँ छ हो, यहाँ मेसेज पठाउनु यसरी है। अनि अरू सबै प्रायः सबैमा गएर वेबसाइटमा चेक गर्नु क्या, सबैमा चेक गर्नु। जस्तै यसमा जानु, वाइल्ड पिगरी फार्म सोप भन्छ, पिग्लेट एडभेन्चर फार्म भन्छ है। सो यहाँ गएर चेक गर्नु, सबैमा गएर चेक गर्नु होला है त। यहाँ के के छ हेर्नु, फार्म कन्ट्याक्टमा जानु, अनि सायद यहाँ केही इमेल आइडीहरू हुन्छ होला। सो इमेल आइडी छ नि होइन, त्यहाँ कन्ट्याक्ट गर्नु है त। यो इन्क्वायरी छ नि, इन्क्वायरीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले, यो माथि गर्न सक्नुहुन्छ ल।
सो यही हो तरिका, बुझ्नुभयो? तपाईँले खोज्ने भनेको यही हो। अब तपाईँलाई डेरी फार्मको चाहियो भने यहीँ लेख्ने, डेरी फार्म भनेर यहाँ क्लिक गर्ने। जस्तै मलाई डेरी फार्म चाहियो भने डेरी फार्म इन युके चाहियो नि होइन। जस्तै मैले यहाँ क्लिक गरेँ भने अब सबै डेरी फार्म खुल्यो भने त। फेनह्याम यहाँ सबै छ नि, यो छ नि, यो डेरी फार्म हो, बुझ्नुभयो? अब यहाँ कति खुलेको छ भने त थुप्रै छ हो। जस्तै एउटा वेबसाइटमा गएँ, एउटा चेक गरेँ मैले, प्रायः सबैको मोबाइल नम्बर हुन्छ हेर्नु यहाँ, वाट्सएप नम्बरमा कन्ट्याक्ट पनि गर्ने है त। सो एउटा चेक गरेँ यो एउटा फार्मको लागि, यसमा गएर चेक गर्ने जस्तै fresh milk feedback how to find us, यहाँ गएर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हो। यहाँ यो फर्म छ नि, यो फर्म तपाईँले फिलअप गर्न सक्नुहुन्छ। ओके, सब्जेक्टमा इन्क्वायरी लेख्नु अथवा जब इन्क्वायरी। यस्तो बेस्ट भनेको यो हो क्या, तपाईँले बेस्ट भनेको चाहिँ जब इन्क्वायरी है, यसरी पठाउनु होला। सो सबैमा तपाईँले कन्ट्याक्ट गर्ने क्या है, बुझ्नुभयो? डेरी फार्म अथवा पिग फार्म, ओके, युकेको लागि। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।